नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह तराई मधेसको भ्रमणमा जाँदा त्यहाँ जनताको बाक्लै उपस्थिति देखिएको थियो र कतिपयले यसलाई एक किसिमको जनलहर भन्ने शब्द नै प्रयोग गरे। पूर्व राजा ज्ञानेन्द्र शाह तराई मधेसमा रहिरहँदा राजनीतिक वृत्तमा एक खालको हलचल पैदा गर्यो यो विषयले। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भ्रमणका सन्दर्भमा एक खालको टिप्पणी गर्दै भन्नुभयो कि ज्ञानेन्द्रजी, तपाईँ आफ्नो थान्कामा बस्नुहोस्। तराई मधेसमा पूर्व राजा ज्ञानेन्द्र शाह गइरहँदा जुन खालको जनताको उपस्थिति देखियो, यसले के कुराको सङ्केत गर्छ? जनता अहिलेको व्यवस्था र अहिलेका दलहरूप्रति के सन्तुष्ट नभएकै हुन् त? हामी आजको कार्यक्रममा तराई मधेसको राजनीतिलाई नजिकबाट नियालिरहनुभएका एकजना विश्लेषकसँग कुराकानी गर्दैछौँ। हुन त उहाँले सिङ्गो देशकै राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ र विभिन्न खालका विश्लेषण पनि गरिरहनु भएको छ। यद्यपि हामी आजको कार्यक्रममा तराई मधेसको राजनीतिसँग विशेष गरी जोडिएर कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ विश्लेषक विजय महासेठ। स्वागत छ यहाँलाई।
नमस्कार।
पूर्व राजा ज्ञानेन्द्र शाह तराई मधेसमा जाँदा जनताको जुन खालको उपस्थिति देखियो, त्यसलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ?
जनताको उपस्थिति भन्दा पहिला म के हेर्छु भने कि एउटा सामान्य मानवीय प्रवृत्ति हो परिवर्तन। त परिवर्तन त्यसै परिवर्तन चाहँदैनन्, परिवर्तनको लागि परिवर्तन चाहँदैनन्। वर्तमान पूर्व राजा, वर्तमान पनि किनभने कि उहाँ अहिले पनि हो, देशमै हो, देश छोडेर जानुभएको छैन र पूर्व राजा त पूर्वै भइसक्नु भएछ। उहाँको बारेमा जुन बेलामा उहाँ सत्तासीन हुनुभयो त्यो बेलाको जुन परिस्थिति थियो त्यो परिस्थितिमा सत्तासीन भएर जुन कार्य गतिविधि गर्नुभयो त्यो कार्य गतिविधिले जुन नेगेटिभिटी मेसेज दियो, जुन नेगेटिभिटीले गर्दा जन लहर उहाँको विरुद्धमा ओर्लियो तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा। अनि अहिले चाहिँ
त त्यो बेलाको अवस्थालाई सहन सकेन जनताले। अहिले अवस्था के आयो भने त्यो उहाँभन्दा बढी विकृत अवस्था हामी देख्दैछौँ। बढी विकृत अवस्था भन्नाले राजाभन्दा बढी राजशाही ठाटबाटमा बस्न चाहने वा बस्न रुचाउने यी अहिलेका नेताहरू हुन्। जुन नेतालाई चप्पल थिएन लगाउन तिनीहरूलाई अहिले चप्पल पनि लगाउनु पर्छ भन्ने जस्तो घरमा बस्दैन। यति ठाटबाट छ, यस्तो विलासिता जीवन यिनीहरू जिरहेका छन् वा बाँचिरहेका छन् कि यिनीहरूलाई लाग्दैन कि जनतालाई पनि दुख परेको छ होला वा जुन परिवर्तन गरेर हामी आएका छौँ त्यो परिवर्तन के का लागि हामी गरेका थियौँ। जसरी अहिले हुन त मानवीय तकाजाले के भन्छ भने कि के अरे स्वास्थ्योपचारको बेलामा तपाईँ टिप्पणी नगरिदिनुहोस्, यो मानवीय सभ्यताले बताउँछ। तर के जनताको अहिले अवस्था छ? हाम्रै तराईको जनता अहिलेसम्म बढी से बढी गाउँबाट जलेश्वरमा जान्छ, त्योभन्दा बढी भयो भने जनकपुर जान्छ, त्योभन्दा बढी बहुत रेयरेस्ट अफ the rare काठमाडौँतिर आउँछ। तर नेताहरूलाई हेर्नुहोस्, विभिन्न पत्र पत्रिकामा के देखिन्छ भने टाउको दुख्यो कि अमेरिका, केही भयो कि विदेश। आमा यार, हाम्रो देशमा कुनै स्वास्थ्य अवस्था यस्तो छैन कि त पहिलादेखि नै मिडियामा आउनु पर्यो कि उहाँको स्वास्थ्य अवस्था यस्तो छ जुन कि नेपालकोले भ्याउन सकेन। त यसरी यी कुराहरू देख्दाखेरि जनतामा एउटा यिनीहरूको प्रति जुन छ वितृष्णा उत्पन्न भएको छ र यो वितृष्णा भएकै ठिक बेलामा जुन आशाका केन्द्रबिन्दु कोही यदि उदाउँछ भने त्यतातिर जनताको लम्क्याइ स्वाभाविक हो र त्यही लम्क्याइको क्रममा राजा पर्नु भएछ।
जस्तो यी अहिलेका दलहरूको जुन खालको शैली देखिन्छ त्योभन्दा त राज संस्था होइन, पूर्व राजा ज्ञानेन्द्रको शैली नै ठिक रहेछ या राज संस्था नै ठिक रहेछ भन्ने खालको निष्कर्षमा जनताहरू पुग्न थाले हुन्, त्यसरी विश्लेषण गर्न सकिन्छ?
म यसमा सहमत छु, किनभने तपाईँलाई म एउटा कहावत याद गराउन खोज्छु, तपाईलाई जानकारी नै होला। हामी राम राज्यको परिकल्पना गर्छौँ। राम राज्य भनेको कसैलाई दुख नहोस्, कसैलाई आफ्नो घरमा तालचा लगाउन नपरोस्, मतलब यति मान्छेहरू इमान्दार होन्। त राम राज्य, राम पनि त राजा नै थिए, ऊ गणतन्त्रका राष्ट्रपति त थिएन। त त्यस्तै राजै किन नहोस् त्योसित मतलब छैन। जनतालाई सुखेसोको अनुभूति होस्, जनतालाई यस्तो नलागोस् कि मलाई रोटी पनि खान धौधौ छ र राजा जुन छ त्यो रोटीलाई पनि फालिदिन्छ, एउटा टुक्रा लिन्छ खान्छ, अर्को टेस्ट गर्नलाई अर्को पनि टुक्रा लिन्छ। यस्तो अवस्था अहिलेको तथाकथित राजाहरूमा देखा परिरहेछ। चाहे त्यो बालुवाटारका हुन्, चाहे त्यो शीतल निवासका हुन्, चाहे अरू विभिन्न ठाउँका राजाहरू जुन छन्, जसरी मुख्यमन्त्री निवासका हुन् वा मन्त्री निवासका हुन्, यी सबैले त्यस्ता जुन ठाटबाटमा जुन बाँचिरहेको छ त्यस्ता ठाटबाटबाट जनतालाई वितृष्णा, मान्छेले भन्ला ईर्ष्या, तर मलाई लाग्छ कि वितृष्णा भइसकेको छ। पहिला हामी भन्ने गर्थ्यौँ जर्ज वासिङटनका कुरा, democracy is the for the people, by the people, of the people. तर त्यही जर्ज बर्नार्ड शाले लेख्या छ कि कहिलेकाहीँ परिस्थिति यस्तो हुन्छ कि democracy is the government of the foolish. मलाई के लाग्छ कि बर्नार्ड शाह यहाँ त आइरहेको छैन। त यसरी हुन त वासिङटनले के पनि भनेको छ कि जनताले जुनसुकै पनि बेला चाहे कुनै पनि सत्तालाई परिवर्तन गर्न सक्छ, कुनै पनि व्यवस्थालाई परिवर्तन गर्न सक्छ। तर यसमा टिप्पणी के आयो, वर्तमान नेतृत्वको कार्यकारी प्रमुख केपी ओलीको नेतृत्वको के आयो, तर्सेर नेतृत्व के कमेन्ट गरिदिए भने कि राजालाई ठिक, मतलब शब्द यो नहोला तर राजालाई ठिक ठाउँमा बस्नु भनेर एउटा समाचार मेसेज उसले दिएछ, ताकि उसलाई यो डर लागिरहेको छ कि हामीले जुन कार्यकाल कार्य गुजारी गरिरहेका छौँ त्यसबाट जनता हामीलाई तृष्णा, मतलब हामीलाई घृणाले देख्छ, के ठेगान कुनै जनसैलाब आयो भने हामीलाई नै फालेर पठाइदेला।
जस्तो तराई मधेसमा पूर्व राजा ज्ञानेन्द्र शाह जाँदाखेरि जुन जनताको जुन खालको उपस्थिति देखियो, यो चाहिँ जस्तो यहाँको बुझाइ के छ कि हिजोका दिनमा जसले गणतन्त्र रुचाएका थिएनन्, जो राजाकै पक्षमा थिए, तिनै मान्छे मात्रै अहिले पूर्व राजा ज्ञानेन्द्र शाह तराई मधेसमा जाँदाखेरि राजा आऊ देश बचाऊ भनेर आयो होलान् कि हिजोका दिनमा राजतन्त्रका विरुद्धमा नारा लगाउनेहरू जसले गणतन्त्र चाहेका थिए र गणतन्त्रका पक्षमा नारा लगाउँथे, ती गणतन्त्रका पक्षमा नारा लगाउनेहरू पनि एकदमै अहिलेको व्यवस्थाप्रति चाहिँ एकदम त्यो वितृष्णा पैदा भएर राजा आऊ देश बचाऊ भन्ने यी र यस्ता नारा लगाउन पुग्यो होलान्, के लाग्छ?
म छोटोमा भन्ने हो भने जनता आएको छ, पक्षधर विपक्षधर आए छैन, जनता आएको छ। जनतालाई लागिरहेको छ कि यो वर्तमान व्यवस्थालाई हामीले जति दिनदेखि खेपिरहेका छौँ त्यो झेलिरहेका छौँ, चलाइरहेका छैनौँ, झेल्दैछौँ। किनभने यिनीहरू हाम्रो लागि गर्लान् कि नगर्लान् कुनै ठेगान छैन, तर आफ्नो लागि के कति गरे, आफ्नो लागि कहाँसम्म यो अकुत सम्पत्ति जम्मा गरिहाले त्यसको ठेगान छैन। अब त कसैलाई प्रचण्डलाई याद पनि छैन होला त्यो के अरे साधारण थालमा खाएको भात दाल, त्यसलाई साधारण चप्पल लगाएको पनि याद छैन होला प्रचण्डलाई। तर प्रचण्डलाई के याद रहेछ? अमेरिकामा कसरी हामी इलाज गरायौँ। प्रचण्डलाई के याद रहेछ भने त्यो चार्टर प्लेनमा चढेर कसरी हामी जान्छौँ त्यो सम्झना रहन्छ। दोस्रो कुरा म तपाईँलाई एउटा कुराको याद गराउँ, हुनसक्छ तपाईँलाई जानकारी पनि नहोला। तत्कालीन रूपमा हामी कहाँ यो नेपाली मिडियाको पहुँच नभएको बेलामा हाम्रो तराईतिर इन्डियन पत्रिकाहरू धेरै आउने गर्थे, हुन त अहिले पनि आउँछन्। तत्कालीन रूपमा रविवार र दिनमान आउने गर्थ्यो। मलाई याद छैन तर कुन पत्रिकामा यो मैले पढेको हो, रविवारमा या दिनमानमा। 79 सन् 79मा परिवर्तनको वर्ष थियो त्यो। त्यसै बेलामा हाम्रो जन्मसङ्ग्रह पनि भइरहेको थियो। त्यसै बेलामा बीबीसीको एउटा हेडलाइन मैले याद छ, इरान हैरान। त्यो बेलामा त्यहाँ सत्ता परिवर्तन भयो, रजा पहलवी त्यहाँ तेहरानबाट निस्केर पनामा गए। जन्मसङ्ग्रहपछि हाम्रो के अरे हार भइसकेको थियो, बहुदलको निर्दल स्थापित भइसकेको थियो। त्यसै बेलामा बीपी कोइरालालाई उद्धृत गरेर एउटा लेख मैले पढेको थिएँ। बीपी कोइराला र रजा पहलवी शाह इरान, पूर्व शाह इरानको भेट हुन्छ। अनि बीपी कोइरालाले क्वेसन के गर्दा रहेछ भने कि सरकार डेमोक्रेसी दिँदा हुन्छ कि? राजा पहलवीले भन्यो कि त्यो हाम्रो जनता डेमोक्रेसीको लायक छैन। बीपीले भन्यो तपाईँलाई कसरी थाहा हुन्छ? त मसित थर्मामिटर छ नि, म माफ गर्छु। तर बीपीले भनेको थियो कि जनतासित पनि थर्मामिटर हुन सक्छ। अनि त्यसैको क्रममा त्यो क्रमको अगाडिमा राजा पहलवीले के भन्दै उल्लेख भएको थियो कि जुन बेला हिन्दीमा त्यहाँ लेखेको थियो, जिस समय मैं जनता के करीब था मैं जनता को नहीं पहचान सका, और जब मैं जनता को पहचान सकता हूं जनता से दूर हो गया हूं। भनाइको मतलब त्यो विदेशमा गएर शरणागत थियो, तर अहिले त्यो अवस्था छैन हाम्रो देशमा। अहिले राजा पनि जनताकै बीचमा आइरहेका छन्। त्यसकारण यो जनताको जुन सागर जनसैलाब आइरहेको छ, अहिले त जनसैलाब नै म भन्छु, जनसैलाब न शब्द दिए पनि अहिले एउटा राम्रो जनसमर्थन पाइरहेको छ राजाले। तर जुन दिन यो जनसमर्थन कहीँ जनसैलाबमा कन्भर्सन भयो भने राजालाई स्थापित गरेर यिनीहरूलाई विस्थापित गर्यो भने यिनीहरूको के ठेगान हुन्छ, कुन बिलमा यिनीहरू लुकाउने हुन् भन्न सकिँदैन छ।
त्यो सम्भावना छ।
म कुनै पनि सम्भावनाबाट इन्कार गर्दिनँ। देशमा जनताले चाहे भने कुनै पनि सम्भावनाबाट म इन्कार गर्दिनँ र त्यस्तो भयो भने त्यसको प्रतिकार गर्ने कोही रहँदैन। जसरी हामी नै भन्ने गर्छौँ कि राजाले कुन किसिमका व्यवस्था वा कुन किसिमका अवस्थामा थिए कि त्यसको लागि कोही मर्न तयार भएन, तर आज म भन्छु कि यिनीहरू कुन अवस्थामा यो व्यवस्थालाई सञ्चालन गरे कि यिनीहरूको लागि राहन कुलमे रोबनहारा भन्छ नि, रामायणमा एउटा कहावत छ, जब रावणको लङ्का नाश हुन्छ त्यसको बारेमा सन्दर्भ उल्लेखित गरेको छ हिन्दीमा, राहन कुलमे रोबनहारा, त्यस्तै नै कहीँ भइहालोस् यी नेताहरूको।
अहिले अवस्था यही नै भइरह्यो भने यहाँको बुझाइमा जनताले यो व्यवस्थाका लागि, यी नेताहरूका लागि काँध थापिरहँदैनन्, होइन?
म एकदम योसित सहमत छु। जनता सार्वभौम हुन् र जनताले जे पनि चाहे भने गर्न सक्छ। हुन त यो सन्दर्भ, हुन त जो अहिले म भन्न चाहिरहेको छु त्यो त जनता मतलब यो पार्टीगत राजनीतिको लागि हो। राजनारायण एकजना नेता हुनुहुन्थ्यो भारतमा जसले इन्दिरा गान्धीलाई 77को इलेक्सनमा हराए। उहाँले सीतामढी, म त्यतिखेर विद्यार्थी थिएँ, सीतामढीमा आएर भन्नुभएको थियो कि रोटी को तवे पर एक तरफ से रखोगे तो जल जाएगा, इसलिए उसको उलटते रहो ताकि रोटी जले नहीं और उसका स्वाद अच्छा आता रहे। त्यसै किसिमले जनता अब परिवर्तनको मुडमा आइसकेछ। यदि यिनीहरूमा सुधार भएन, यदि यिनीहरूले आफूलाई सुधारेन र जनोन्मुख कार्यक्रम ल्याएन भने कुन बेलामा जनता आएर पल्टिदिन्छ भन्न सकिँदैन। यिनीहरूलाई के लाग्छ, खालि कार्यकर्ता नै, सारा कार्यकर्ता मेरा हुन्, सबै कार्यकर्ता नै देशलाई चलाइरहेछ, यो कार्यकर्ता पालेर देश चल्दैन। कुनै पनि बेला जनता रियाक्ट गर्न सक्छ, कार्यकर्ता पनि त रियाक्ट गर्न सक्छ, किनभने सबै कार्यकर्ताले एकै नासका पाइरहेको छैन। जुन सबभन्दा करिबी छ त्यो सुनको पाउँछ र जो सबभन्दा लास्टमा छ त्यो के पाउँछ के पाउँछ, पाउँदा पाउँदै खत्तम भइहाल्छ कि।
यो अहिलेको जुन पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो भ्रमणबाट विशेष गरी राज संस्था पक्षधरहरू होइन, जसले चाहिँ राज संस्थाको पक्षमा वकालत गरिरहेछन्, यो भ्रमणमा देखिएको जुन जनउपस्थिति, यसलाई हेर्दाखेरि उत्साहित हुनुपर्ने अवस्था छ जो राज संस्था चाहन्छन् उनीहरू।
राज संस्था भन्ने शब्दसित जनता धेरै भिज्ञ छ वा धेरै विश्लेषण गरेर आइरहेको छ, त्यस्तो कुरा छैन। किनभने राजा पनि कहीँ अहिलेसम्म म कहीँ किन भनिरहेछु भने अहिले सर्टेन्सी छैन, तर कहीँ राजा स्थापित भए पनि राजाले पनि यदि चाहेको खण्डमा पहिलाको जस्तो डिक्टेटरसिपको द्वारा हामी सत्ता चलाउँ त त्यस्तो जनताले पनि बर्दाश्त गर्दैन। तर अहिलेको अवस्थामा राजाको पपुलरिटी भन्दा वर्तमान नेतृत्व वा वर्तमान सत्ताधारीको जुन नेगेटिभिटी छ त्यो बढी भएर जनताहरू यसका विरुद्धमा आएका हुन्। त्यसकारण राजै चाहिन्छ त्यो पनि हुन सक्छ, वा त्यस्तो नेतृत्व आओस् जसले कमसेकम अधिकांश जनतालाई भलो गरोस् र आफूलाई पनि आफू त्यो नेतृत्व रोल मोडेल होस्। रोल मोडेल भन्नाले जनतालाई लागोस् यो त हाम्रै जस्तो नेता हो।
जस्तो जनताले यहाँको बुझाइमा तराई मधेसका जनता या अरू भेगका जनता होइन, यति बेला विकल्प चाहिरहेछन्, अहिलेको व्यवस्थाप्रति, अहिलेका दलहरूका क्रियाकलापप्रति, अहिलेको सरकारका गतिविधिप्रति जनता सन्तुष्ट छैनन् र त्यो जनताको जुन असन्तुष्टिलाई जसले सम्बोधन गर्ला जस्तो लाग्छ जनतालाई, त्यतैतिर जनता फर्किन्छन्।
छैन। हो
त्यो राज संस्थाका सवालमा पनि हुनसक्छ या अरू कुनै शक्तिप्रति पनि हुनसक्छ, होइन?
हो,
अर्को कुनै त्यस्तो शक्तिको सम्भावना देख्नु भएको छ?
अहिले कुनै शक्ति निस्केर आएको छैन, क्लियर कट कुरा
वैकल्पिक शक्ति भनेको यति बेला देखिएको चाहिँ राज संस्था नै हो।
हो। अहिले त्यही म भन्दैछु, अहिले कुनै पनि शक्ति निस्केर आएको छैन, किनकि दल भनेको अहिले जति पनि कार्यरत दलहरू छन् 3-4वटा 5वटा मात्रै म देखिरहेको छु। नेकपा जो कि अहिले मदान्ध छ, सत्ता मदान्ध हामी भन्छौँ, प्रभुता पाएको मदनाही भन्छ नि, त त्यो सत्ताको मदान्धता छ। नेपाली काङ्ग्रेस भनेको त्यो पार्टी नै होइन, त्यो दुईवटा ग्रुपका खेमा हो। एउटा खेमाले अर्को खेमालाई पछाड्छ, अर्को खेमाले अर्को खेमालाई गाली गर्छ। त्यो बाहेक अहिले पार्टीगत रूपमा त्यो फ्लोरिस अहिलेसम्म गरिरहेको छैन। मधेसवादी दल जसलाई भनिन्छ, हुन त राष्ट्रवादी उहाँ पनि हुन्, मधेसवादी दल राजपा जुन छ त्यो मेरो विचारमा क्लब हो, कुनै पार्टी नै होइन। ससफो जातीय पार्टी हो, कुनै खास पकेटको मात्रै नेतृत्व गरिरहेको छ। त्यसकारण यस्तो अवस्थामा कुनै नयाँ नेतृत्व आइरहेको छ वा आउला भन्न सकिँदैन। तर त्यस अवस्थामा, तर भन्नाले मतलब त्यस अवस्थामा यदि राजा नै त्यो नेतृत्वको रूपमा देखा पर्यो जनतालाई भन्ने, जनताले राजालाई पनि स्थापित गर्न बेर लगाउँछ भन्ने मलाई लाग्दैन, किनभने यिनीहरूबाट धेरै त्रस्त भइसके र धेरै यिनीहरूको बारेमा नेगेटिभिटी जनतामा आइसकेको छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
ल, धन्यवाद, नमस्कार। र पुनः दर्शक र श्रोतालाई नमस्कार गर्दै बेबाक टिप्पणीको लागि म अनुरोध गर्दछु। नमस्कार।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक विजय महासेठसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।